हेलो गाइज, नमस्ते। फेरि पनि यहाँहरू समक्ष आइसकेको छु म एउटा भिडियो लिएर। यो चाहिँ मेरो तितेकरेलाको भिडियो हो। यो तितेकरेला चाहिँ मैले बिउको लागि राखेको थिएँ, मजाले पाकेको छ र यसलाई चाहिँ म टिप्न गइरहेछु। अब यसलाई चाहिँ म तल लगेर चाहिँ यसबाट सिड निकाल्ने छु। मजाले पाकेको छ यो। अब चाहिँ म यसबाट सिड निकाल्न गइरहेछु र यो सिड चाहिँ मैले नेक्स्ट इयर फेरि लगाउने छु। हेर्नुहोस् त, कस्तो मजाले पाकेको छ। अब यहाँबाट यो सिड निकालेर म स्टोर गरेर राख्छु र नेक्स्ट इयर फेरि कौसीमा लगाउने छु। एकदम हेल्दी सिड छ यो, किराहरू पनि नलागेको यो तिते करेलामा। यसलाई चाहिँ यो सिडलाई चाहिँ रातो जेली जस्तोले कभर गरेर राखेको छ। अब त्यो जेलीबाट चाहिँ म सिड निकाल्न गइरहेको छु। अब चाहिँ म यहाँबाट सिड निकालिरहेको छु। यो रातो जेली जस्तो चाहिँ गुलियो छ यो। यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ र त्यो अघि सिड निकालिसकेपछि पाकेको तितेकरेला चाहिँ फुपूले काटिसक्नु भएछ र यसलाई हामी अब पकाउन रेडी गर्दैछौँ।
त्यो भित्रको त फाल्नुपर्छ नि।
यहाँ तेल खारिरहेको छ। यहाँ चाहिँ हामी यसलाई डिप फ्राई गर्छौँ र फुपूले मिठो पकाउनुहुन्छ तितेकरेला। अब यहाँ चाहिँ जिरा अनि खोर्सानी हालिसकिएको छ। अब हामी तितेकरेला राख्न गइरहेछौँ। तितेकरेला चाहिँ यतिको भयो। अब यसलाई अझै फ्राई गर्नुपर्छ। अब यसलाई हामी अझै केही बेर फ्राई गर्छौँ र खानेछौँ।
हेर्दा नै खाउँ खाउँ जस्तो भइसकेको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा गरिदिनु होला। र यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउनको लागि मलाई हौसला मिल्नेछ। धन्यवाद।